के तपाईंलाई कहिल्यै लाग्छ कि यदि मैले त्यो बेला अर्कै निर्णय लिएको भए मेरो जीवन कस्तो हुन्थ्यो होला? यदि तपाईंले आफ्ना गल्तीहरू र पछुतो मेटाउने मौका पाउनुभयो भने के गर्नुहुन्छ? नमस्ते साथीहरू, डीप रिड समरिजमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ म्याट हेगद्वारा लेखिएको विश्व प्रसिद्ध नोभेल द मिडनाइट लाइब्रेरीको बारेमा। यो एउटा यस्तो कथा हो जसले जीवन, मृत्यु र हाम्रा छनौटहरूको गहिरो अर्थ सिकाउँछ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यसले जीवन हेर्ने तपाईंको दृष्टिकोण बदल्न सक्छ। म्याट हेगद्वारा लिखित द मिडनाइट लाइब्रेरी एउटा गहिरो दार्शनिक र मनोवैज्ञानिक उपन्यास हो जसले मानव जीवनका असफलता, पछुतो र अस्तित्वको अर्थलाई एकदमै सूक्ष्म ढङ्गले प्रस्तुत गर्दछ, जसको कथा बेलायतको बेडफोर्ड सहरमा बस्ने 35 वर्षीय नोरा सिडको अत्यन्तै निराशाजनक र एक्लो जीवनबाट सुरु हुन्छ। नोरा एउटी यस्ती महिला हुन् जसले आफ्नो जीवनमा सम्भावनाहरूको एउटा ठूलो पहाड देखेकी थिइन्, तर समयको बहावसँगै ती सबै सम्भावनाहरू खरानीमा परिणत भएको महसुस गर्छिन्। उनले आफ्नो जीवनका हरेक मोडमा गलत निर्णय लिएको भान उनलाई हुन्छ, चाहे त्यो आफ्नो प्रेमी ड्यानसँगको विवाह रद्द गर्नुहोस्, आफ्नो भाइ जोसँग मिलेर बनाएको साङ्गीतिक ब्यान्ड द ल्याबिरिन्थ्स छोड्नुहोस्, पौडीबाज बन्ने बुवाको सपना लत्याउनुहोस् वा अस्ट्रेलियामा गएर आफ्नो मिल्ने साथी इजीसँग नयाँ जीवन सुरु गर्ने अवसर गुमाउनुहोस्। यी सबै पछुतोहरूको बोझले उनलाई भित्रभित्रै खाइरहेको हुन्छ र उनको जीवनको एउटा सामान्य दिन अचानक विपत्तिहरूको श्रृङ्खलामा परिणत हुन्छ, जब उनको एकमात्र सहारा र साथीको रूपमा रहेको भोल्टेयर नामको बिरालो सडक दुर्घटनामा मर्छ, जसले उनलाई भावनात्मक रूपमा पूर्ण रूपले भत्काइदिन्छ र त्यही दिन उनले काम गर्ने सङ्गीतको पसल स्ट्रिङ थ्योरीबाट उनलाई निकालिन्छ। उनका भाइले उनको सन्देशको बेवास्ता गर्छन् र उनलाई लाग्छ कि यो संसारमा उनको कुनै आवश्यकता छैन, उनी कसैको लागि पनि महत्त्वपूर्ण छैनन् र उनको अस्तित्वले कसैलाई पनि खुसी दिन सक्दैन। डिप्रेसन र चरम उदासीको यो कालो खाडलमा डुबेपछि नोराले एउटा अत्यन्तै कठोर र दुखद निर्णय लिन्छिन्, आफ्नो जीवन अन्त्य गर्ने। र उनले एन्टिडिप्रेसेन्ट औषधिको अत्याधिक मात्रा सेवन गरेर मृत्युलाई अँगाल्ने प्रयास गर्छिन्। तर जब उनको चेतनाले भौतिक शरीर छोड्छ, उनी शून्यता वा अन्धकारमा पुग्नुको सट्टा एउटा रहस्यमयी, अनन्त र जादुई पुस्तकालयमा पुग्छिन्, जसलाई द मिडनाइट लाइब्रेरी भनिन्छ। यो पुस्तकालय जीवन र मृत्युको बीचको एउटा यस्तो अलौकिक स्थान हो जहाँ घडीको सुई सधैँ रातिको ठीक 12 बजेमा रोकिएको हुन्छ र त्यहाँ अनगिन्ती पुस्तकहरूले भरिएका अनन्त र्याकहरू छन् जुन जति परसम्म हेर्दा पनि सकिँदैन। र यो पुस्तकालयको रेखदेख गर्ने व्यक्ति अरू कोही नभएर नोराको बाल्यकालकी स्कुल लाइब्रेरियन मिसेस एल्म हुन्छिन्, जसले उनलाई सानो छँदा चेस खेल्न सिकाएकी थिइन् र उनलाई सधैँ हौसला दिने गर्थिन्। मिसेस एल्मले नोरालाई यो जादुई पुस्तकालयको नियम बुझाउँदै भन्छिन् कि यहाँ भएका हरेक पुस्तकहरू नोराले बाँच्न सक्ने अल्टरनेट रियालिटिजका कथाहरू हुन्। अर्थात् यदि उनले आफ्नो विगतमा एउटा पनि फरक निर्णय लिएकी भए उनको जीवन कस्तो हुन्थ्यो भन्ने कुराको प्रत्यक्ष अनुभव उनले यी पुस्तकहरू मार्फत गर्न सक्छिन्। र यो पुस्तकालयले उनलाई आफ्ना सबै गल्तीहरू सुधार्ने र आफूले सधैँ कल्पना गरेको पूर्ण जीवन खोज्ने एउटा अभूतपूर्व र अन्तिम अवसर प्रदान गरेको छ, जसले गर्दा उनले मृत्युलाई रोज्नु अघि जीवनको वास्तविक अर्थ र आफ्नै पछुतोहरूको यथार्थलाई गहिराईबाट बुझ्न सकुन्।
पुस्तकालयको यस अनन्त शून्यतामा मिसेस एल्मले नोरालाई सबैभन्दा पहिले एउटा ठूलो, गहरो र खरानी रङको पुस्तक दिन्छिन् जसको नाम द बुक अफ रिग्रेट्स हुन्छ, जसमा नोराले आफ्नो जन्मदेखि हालसम्म गरेका हरेक साना ठूला पछुतोहरूको विस्तृत सूची लेखिएको हुन्छ, जस्तै मैले ड्यानलाई छोड्नु हुँदैन थियो, मैले आमाबाबुलाई खुसी पार्न सकिनँ, मैले बिरालोलाई घरभित्रै राख्नु पर्थ्यो र यस्तै हजारौं वाक्यहरू जसले नोराको आत्मालाई थिचेर राखेका थिए। मिसेस एल्मले नोरालाई बुझाउँछिन् कि पछुतो भनेको एउटा यस्तो भ्रम हो जसले हामीलाई सधैँ यदि यस्तो भएको भए कति राम्रो हुन्थ्यो होला भन्ने झुटो कल्पनामा बाँधेर राख्छ र यो भ्रमलाई तोड्ने एकमात्र उपाय भनेको ती पछुतोहरूलाई मेटाएर ती वैकल्पिक जीवनहरू साँच्चै नै जिएर हेर्नु हो।
यसपछि नोराले आफ्नो पहिलो ठूलो पछुतो मेटाउने निर्णय गर्छिन् र उनी त्यो जीवनमा प्रवेश गर्छिन् जहाँ उनले आफ्नो प्रेमी ड्यानसँग विवाह गरेकी हुन्छिन् र उनीहरूले गाउँमा एउटा पब चलाइरहेका हुन्छन्। तर जब उनी त्यो जीवनमा पुग्छिन्, उनले कल्पना गरेको सुखद र रोमान्टिक जीवनको यथार्थ एकदमै फरक र तितो पाउँछिन्। ड्यान एउटा अल्छी, निराश र मदिराको लतमा फसेको व्यक्ति बनेको हुन्छ। पब ऋणमा डुबेको हुन्छ र सबैभन्दा नराम्रो कुरा ड्यानले उनलाई धोका दिइरहेको भन्ने कुरा उनले पत्ता लगाउँछिन्, जसले उनलाई यो महसुस गराउँछ कि उनले ड्यानलाई छोडेर विगतमा एकदमै सही निर्णय लिएकी रहिछिन्। यो तितो सत्यको सामना गरेपछि नोरा तुरुन्तै मिडनाइट लाइब्रेरीमा फर्किन्छिन् र त्यसपछि उनी आफ्ना अन्य पछुतोहरू मेटाउन एकपछि अर्को गर्दै दर्जनौं फरक फरक जीवनहरूमा प्रवेश गर्न थाल्छिन्। कहिले उनी अस्ट्रेलियामा गएर आफ्नो साथी इज्जीसँग बसेको जीवन जिउँछिन्, जहाँ उनले थाहा पाउँछिन् कि इज्जीको कार दुर्घटनामा मृत्यु भइसकेको छ र उनी त्यहाँ एक्लै छिन्। त कहिले उनी एउटी साधारण बिरालो पाल्ने महिलाको रूपमा फर्किन्छिन्, जहाँ उनले आफ्नो बिरालो भोल्टेयरलाई घरभित्रै राखे पनि ऊ प्राकृतिक रूपमै मुटुको रोगले मर्छ भन्ने वैज्ञानिक सत्य थाहा पाउँछिन्। यी सुरुवाती अनुभवहरूबाट नोराले एउटा अत्यन्तै गहिरो दार्शनिक पाठ सिक्छिन् कि हामीले एउटा सानो निर्णय परिवर्तन गर्दै सम्पूर्ण जीवन पूर्ण र दुःखविहीन हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। हरेक निर्णयको आफ्नै श्रृङ्खलाबद्ध परिणामहरू हुन्छन्, जसलाई बटरफ्लाई इफेक्ट पनि भनिन्छ, र बाहिरबाट हेर्दा जतिसुकै आकर्षक र सही लाग्ने छनौटहरूले पनि आफ्नै किसिमका नयाँ चुनौती, दुःख र असफलताहरू बोकेर ल्याएका हुन्छन्, जसले गर्दा पछुतो भनेको केवल हाम्रो दिमागले सृजना गरेको एउटा आदर्शवादी कल्पना मात्र हो भन्ने र वास्तविकता सधैँ हामीले सोचेभन्दा जटिल र अप्रत्याशित हुन्छ भन्ने कुरा उनले बिस्तारै तर गहिरो रूपमा आत्मसात गर्न थाल्छिन्।
आफ्ना सानातिना पछुतोहरूलाई सम्बोधन गरेपछि नोरा अझ ठूला, असाधारण र सफल जीवनहरूको खोजीमा निस्किन्छिन्, जसले उनलाई सफलता, प्रख्याति र बौद्धिक चरम उत्कर्षका विभिन्न परिदृश्यहरूमा पुर्याउँछ। उनी एउटा यस्तो जीवनमा प्रवेश गर्छिन् जहाँ उनले पौडी खेल्न नछोडेको कारण उनी ओलम्पिक स्वर्ण पदक विजेता बनेकी हुन्छिन्, जुन जीवन उनका बुवाको सबैभन्दा ठूलो सपना थियो र यस जीवनमा उनका बुवा जीवितै हुन्छन् र उनीसँग निकै खुसी देखिन्छन्। तर यस जीवनमा नोराले अत्यधिक शारीरिक र मानसिक दबाव, मिडियाको हस्तक्षेप र आफैभित्रको एउटा गहिरो शून्यता महसुस गर्छिन्, जसले उनलाई सफलता र खुसी एउटै कुरा होइनन् भन्ने महसुस गराउँछ। त्यसपछि उनी अर्को एउटा अत्यन्तै चम्किलो जीवनमा जान्छिन्, जहाँ उनी आफ्नो भाइ जोसँग द ल्याबिरिन्थ्स नामक रक ब्यान्डकी प्रमुख गायिका बनेकी हुन्छिन् र उनीहरू विश्वभरि स्टेडियमहरूमा कन्सर्ट गरिरहेका हुन्छन्। लाखौं प्रशंसकहरूले उनको नाम पुकारिरहेका हुन्छन् र उनीसँग असीमित पैसा र प्रख्याति हुन्छ। तर यो जीवनको पर्दा पछाडिको यथार्थ निकै भयानक हुन्छ। उनको भाइ जो लागु औषधको दुर्व्यसनमा नराम्ररी फसेको हुन्छ र अत्यधिक लागु औषध सेवनका कारण उसको मृत्यु भइसकेको हुन्छ, जसले नोरालाई छाती छेड्ने गरी पीडा दिन्छ र उनले बुझ्छिन् कि आफ्नो सपना पूरा गर्ने दौडमा उनले आफ्नो सबैभन्दा प्यारो भाइलाई गुमाएकी रहिछिन्। सफलताका यी दुवै रूपहरूबाट विरक्त भएपछि नोरा एउटा नितान्त फरक, शान्त र बौद्धिक जीवन रोज्छिन्, जहाँ उनी आर्कटिक क्षेत्रको स्वालबार्डमा एउटी हिमनदी विशेषज्ञ, ग्लेसियोलोजिस्टको रूपमा काम गरिरहेकी हुन्छिन्, जहाँको असीम चिसो, हिमका विशाल पहाडहरू र मानवीय कोलाहलबाट टाढाको शून्यतामा उनले प्रकृतिको विशालता महसुस गर्छिन्। तर यही जीवनमा उनले एउटा विशाल भोको ध्रुवीय भालुको सामना गर्नुपर्छ र जब भालुले उनलाई आक्रमण गर्न खोज्छ, मृत्युको त्यो एकदमै नजिकको क्षणमा नोराको भित्र कतै गहिरो रूपमा लुकेर बसेको बाँच्ने तीव्र इच्छा अचानक जागृत हुन्छ र उनले पहिलो पटक महसुस गर्छिन् कि उनी वास्तवमा मर्न चाहन्नन्, उनी केवल आफ्नो पुरानो जीवनको पीडाबाट भाग्न चाहन्थिन्।
स्वालबार्डको त्यही एकान्तमा उनको भेट ह्युगो लेफेभ्रे नामक एक फ्रान्सेली व्यक्तिसँग हुन्छ, जो उनी जस्तै स्लाइडर हुन्छन्, जसले उनलाई क्वान्टम मेकानिक्स र बहुब्रह्माण्डको सिद्धान्त बुझाउँदै भन्छन् कि यो ब्रह्माण्डमा अनगिन्ती वास्तविकताहरू सँगसँगै चलिरहेका हुन्छन् र जबसम्म हामीले कुनै एउटालाई पूर्ण रूपले स्वीकार्दैनौं, तबसम्म हामी कतै पनि स्थायी रूपमा रहन सक्दैनौं, जसले नोरालाई अझ बढी रणभुल्लमा पार्छ, किनभने उनले अझै पनि आफूलाई पूर्ण रूपमा खुशी र सन्तुष्ट राख्न सक्ने एउटा उत्तम जीवन भेट्टाउन सकेकी थिएनन्।
अन्ततः हजारौं जीवनहरूको यात्रा र परीक्षणपछि नोरा एउटा यस्तो जीवनमा आइपुग्छिन् जुन बाहिरबाट मात्र होइन, भित्रबाट पनि पूर्ण रूपमा सिद्ध र पर्फेक्ट देखिन्छ। यो जीवनमा उनी एउटी सफल र सम्मानित दर्शनशास्त्रकी प्राध्यापिका हुन्छिन्। उनी केम्ब्रिज जस्तो सुन्दर सहरको एउटा आकर्षक घरमा बस्छिन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनको विवाह एश नामका एक अत्यन्तै दयालु, मायालु र समझदार शल्य चिकित्सकसँग भएको हुन्छ। एश त्यही व्यक्ति हो जसले नोराको मूल जीवनमा उनलाई कफी खान प्रस्ताव गरेको थियो, तर नोराले अस्वीकार गरेकी थिइन्। र उनीहरूको एउटी अत्यन्तै प्यारी छोरी डाइलन पनि हुन्छिन्, जसको हाँसोले नोराको मनमा अपार शान्ति र आनन्द भरिदिन्छ। यो जीवनमा नोराले आफूले सधैँ कल्पना गरेको माया, सुरक्षा, सम्मान र पारिवारिक न्यानोपनको पूर्ण अनुभव गर्छिन्। उनलाई लाग्छ कि उनले अन्ततः आफ्नो गन्तव्य भेटाएकी छिन् र उनी यही जीवनमा सधैँका लागि बस्ने निर्णय लगभग गरिसकेकी हुन्छिन्। तर जति जति उनी त्यो जीवनमा रम्न थाल्छिन्, उनको भित्र एउटा गहिरो नैतिक र मनोवैज्ञानिक द्वन्द्व सुरु हुन्छ। उनले महसुस गर्छिन् कि यो जीवन जतिसुकै सुन्दर भए पनि यो जीवन निर्माण गर्नको लागि जुन पसिना, सङ्घर्ष र प्रेमको लगानी भएको थियो, त्यो उनले अर्थात् मूल नोराले गरेकी थिएनन्, बरु त्यो त यस ब्रह्माण्डकी अर्की नोराले गरेकी थिइन्, जसको ठाउँ अहिले उनले हडपेकी छिन्। उनलाई एउटी घुसपैठिया इम्पोस्टर जस्तो महसुस हुन थाल्छ र उनले बुझ्छिन् कि अरू कसैले बनाएको सुन्दर महलमा बस्दैमा त्यो आफ्नो हुँदैन र साँचो खुसी भनेको दुःख बिनाको जीवन पाउनुमा होइन, बरु आफ्नै जीवनका उतार चढावहरूलाई स्वीकारेर त्यसलाई आफैले अर्थपूर्ण बनाउनुमा लुकेको हुन्छ। यही दार्शनिक जागरणको क्षणमा उनको मूल जीवनमा उनको शरीरले अत्यधिक औषधिको कारण मृत्युसँग सङ्घर्ष गरिरहेको प्रभाव मिडनाइट लाइब्रेरीमा पर्न थाल्छ, जसका कारण पुस्तकालय भत्किन थाल्छ, पुस्तकहरू जल्न थाल्छन् र भुइँ फाट्न थाल्छ। नोराको त्यो पर्फेक्ट जीवनको भ्रम टुट्छ र उनी अत्यन्तै ठूलो त्रास र कोलाहलका बीच भत्किरहेको पुस्तकालयमा फर्किन्छिन्, जहाँ मिसेस एल्म पनि पुस्तकालयसँगै मेटिने अवस्थामा पुगेकी हुन्छिन् र अब नोरासँग केवल केही सेकेन्ड मात्र बाँकी हुन्छ आफ्नो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण निर्णय लिनको लागि, कि त उनी शून्यतामा सधैँका लागि विलीन हुनेछिन्, कि त उनले आफ्नो त्यही पुरानो भताभुङ्ग भएको तर आफ्नै मूल जीवनमा फर्कने साहस जुटाउनु पर्नेछ, जसलाई उनले सुरुमा मृत्युभन्दा पनि खराब मानेकी थिइन्।
पुस्तकालय पूर्ण रूपमा ध्वस्त भइरहेको, आगोका लप्काहरूले र्याकहरू निलिरहेको र समयको घडी 0000बाट अघि बढ्न खोजिरहेको त्यो अन्तिम मुटु छेद्ने क्लाइम्याक्समा नोरा एउटा खाली किताबको खोजीमा पागलपनले दौडिन्छिन्, जुन किताबले उनलाई उनको आफ्नै मूल जीवनमा फर्काउन सक्थ्यो। मिसेस एल्मको अन्तिम निर्देशन र आफ्नै भित्रबाट उब्जिएको जीवनप्रतिको नयाँ, प्रखर र अदम्य लालसाका साथ उनले त्यो किताब भेट्टाउँछिन् र त्यसमा लेख्छिन्, "म बाँच्न चाहन्छु, I am alive." र यही एउटा बलियो इच्छाशक्तिको विस्फोटसँगै उनी पुस्तकालयको भग्नावशेषबाट बाहिर हुत्तिन्छिन् र अचानक आफ्नो बेडफोर्डको फ्ल्याटमा होसमा आउँछिन्, जहाँ उनी आफ्नै बान्ताले लतपतिएकी, चरम शारीरिक पीडामा तर जीवित हुन्छिन्। उनले तुरन्तै आफ्नो छिमेकी मिस्टर केरीलाई गुहार्छिन् र एम्बुलेन्स बोलाएर अस्पताल पुग्छिन्, जहाँ उनको पेट पखालिन्छ र उनको ज्यान बच्छ। जब उनी अस्पतालको बेडमा आँखा खोल्छिन्, उनले संसारलाई हेर्ने दृष्टिकोण पूर्ण रूपमा परिवर्तन भइसकेको हुन्छ।
उनलाई अब बेडफोर्डको त्यो सानो सहर, आफ्नो सामान्य जागिर र आफ्ना भाइ जोसँगको बिग्रिएको सम्बन्ध एउटा अन्त्य जस्तो नलागेर एउटा नयाँ सुरुवातको खाली क्यानभास जस्तो लाग्न थाल्छ। उनले जोसँग भावपूर्ण रूपमा माफी माग्दै सम्बन्ध सुधार्छिन्, मिसेस एल्मलाई वास्तविक जीवनमा केयर होममा भेटेर चेस खेल्न थाल्छिन्, एशसँग कफी खान सहमत हुन्छिन् र पियानोका धुनहरूमा आफ्ना भावनाहरूलाई स्वतन्त्र रूपमा बग्न दिन्छिन्। नोराले द मिडनाइट लाइब्रेरीको अनन्त यात्राबाट जीवनको सबैभन्दा ठूलो दर्शन सिकेकी हुन्छिन् कि जीवन भनेको बुझ्नको लागि होइन, बाँच्नको लागि हो र खुसी भनेको कुनै गन्तव्य वा पर्फेक्ट परिस्थितिमा पाइने वस्तु होइन, यो त हामीले हाम्रो वर्तमान अवस्थालाई कसरी हेर्छौं भन्ने दृष्टिकोणमा निर्भर गर्दछ। चेसको खेलमा जस्तै जीवनमा अझै हजारौं चालहरू बाँकी हुन्छन् र एउटा प्यादा पनि अगाडि बढ्दै गएर रानी बन्न सक्छ भन्ने आशाले उनलाई भर्छ। उनले आफ्ना सबै पछुतावाहरूलाई माफ गरिदिन्छिन्, किनकि ती पछुतावाहरूले नै उनलाई आजको यो नयाँ, आत्मजागरुक र जीवनलाई गहिरो प्रेम गर्ने नोरा बनाएको हो भन्ने उनले महसुस गर्छिन्। र यसरी एउटी महिला जसले हिजो मर्नको लागि जीवन त्यागेकी थिइन्, आज उनी त्यही जीवनको प्रत्येक सासलाई एउटा चमत्कार मानेर बाँच्न तयार हुन्छिन्, जसले पाठकलाई पनि आफ्नै जीवनका कमजोरीहरूलाई स्वीकारेर जिउन सिकाउँदै यो महान उपन्यासको अन्त्य हुन्छ।
आशा छ आजको यो द मिडनाइट लाइब्रेरीको कथाले तपाईंलाई पनि आफ्नो जीवन, गल्तीहरू र पछुतोलाई हेर्ने एउटा नयाँ दृष्टिकोण दियो होला। जीवनमा जतिसुकै अँध्यारो भए पनि हरेक दिन एउटा नयाँ पाना पल्टाउने अवसर हो। यदि तपाईंलाई आजको यो डिप रिड मन पर्यो र यसले तपाईंको सोचमा अलिकति भए पनि सकारात्मक परिवर्तन ल्यायो भने कृपया यो भिडियोलाई लाइक गर्न र आफ्ना प्रियजनहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै गहिरा, अर्थपूर्ण र जीवन बदल्ने किताबहरूको सारांश नेपालीमै सुन्नको लागि डिप रिड समरिज च्यानललाई अहिले नै सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोला। तपाईंहरूलाई अर्को कुन किताबको सारांश सुन्न मन छ? तल कमेन्टमा आफ्नो विचार राख्नुहोला। अर्को भिडियोमा यस्तै एउटा उत्कृष्ट कथाको साथ फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्म अरूको होइन, आफ्नै जीवनको कथालाई सुन्दर बनाउँदै जानुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।